ट्र्याक्टरमा जाउँ न त भनेर गइदिइहाल्यो। कोही लोकल छ नि हो पारा फेरि आफ्नै। आज त्यो ट्र्याक्टरमा के हुन्छ है, धेरै त काम छैन अरे साथीको, धेरै काम छ अरे, त्यही कारणले जाउँ न त भन त अनि ल त। यदि नयाँहरूले हेर्दै हुनुहुन्छ भने लाइक सब्सक्राइब गरिदिनु होला, बेल आइकनलाई टिङ पारिदिनु, घन्टीलाई थोरै। हेलो सबैजनालाई नमस्ते and welcome to TXT Mohan vlogs, new day new vlog. सायद तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। आज चाहिँ साथी म काममा नगएको, आज चाहिँ मैले छुट्टी लिएर बसेको छु। आज चाहिँ मेरो आफ्नै पर्सनल काम भएको कारणले मैले आज छुट्टी लिएर बसेको छु। प्लस अनि आज हाम्रो बोजूको भत्ता पनि थाप्ने दिन रहेछ, बोजूलाई पनि लगेर जाँदैछु म वडा कार्यालय। मेरो पनि त्यहीँनिर काम भएको कारणले म पनि यहाँ वडा कार्यालयतिरै जाँदैछु। तपाईँहरूलाई म अहिले भेट्नेछु वडा कार्यालय पुगेर। बोजू आज के आउँछ अरे तपाईँको?
क्या जन त क्या हो?
भत्ता आउँछ अरे नि त होइन? आ खुसी छ?
खुसी छ।
आ खुसी छ अरे हाम्रो बोजूलाई। लु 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 लु, बोजूलाई चाहिँ मेरो बाइकमा हालेर लानु लागेको। मेरो पनि काम छ, मेरो नागरिकता सहायताहरू बोकेको छु मैले, देख्न सक्नुहुन्छ। त्यही भएर आज म काममा पनि गइनँ, त्यो कारणले आफ्नै अलिकति काम भएको कारणले। यो मेरो बोक दिनु सक्नुहुन्छ एउटा हातमा?
यहाँले नि यहाँ के को बोक्नु यहाँ?
हाम्रो बोजूको झोला चाहिँ फेरि खतरा छ है। आम्मामामामा, कहाँ हङकङबाट आएको? हङकङबाट आएको अरे हाम्रो बोजूको झोला। चढ्नु लु, चढ्नु बोजू चढ्नु।
पर्ख चढ्नु दे हाम्रा तातेर मरे जस्तो।
हामी बोजू र म जाँदैछौँ। बोजू झरो हो नि फेरि गाह्रो।
आजकल त म बाइकमा चढ्नु जान्दिनँ हौ,
लु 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 चढ्नु चढ्नु।
सक्दिनँ हौ।
है तेरीको खतरा हो नि हाम्रो बोजू त।
होइन, अहिले बानी छुटेको छ के हो, पहिले त चढ्दै थिएँ जहिले जहिले र है एक क्षण
ए हो, ए अँ म मजाले बस्नु अनि म लान्छु ल भयो। ए सबै फोहोर लगाइदियो जस्तो छ बोजूले।
ला
ला चप्पल झरो,
ल भयो। मैले त
लु लु चप्पल लाउनु त।
बानी भएको थियो, अहिले त बानी।
ए बानी हराएछ हाम्रो बोजूको फेरि बाइकमा बस्ने। ल साथी तपाईँहरूलाई म वडा कार्यालयतिर हामी चाहिँ जाँदैछौँ है बोजूको भत्ता थाप्न लिन। मेरो पनि फाल्टै काम भएको कारणले आज हिजै गर्नुपर्ने थियो मेरो काम चाहिँ, तर हिजो शनिबार भएको कारणले मेरो काम भएन। अनि ठिक्क आज बोजूको पनि भत्ता थाप्ने दिन रहेछ, अनि प्लस अनि मेरो पनि काम भएको कारणले हामी जाँदैछौँ। उहाँ सबै अहिले यहाँ बाटोमा दुईजना जाँदै हुनुहुन्छ, उहाँहरू पनि सायद भत्ता थाप्नु नै हिँडेको होला। अलिकति सबैजना भत्ता थाप्न जाँदैछ है। आज चाहिँ ह्याप्पी छ। ल साथी हो, म चाहिँ हाम्रो 2 नम्बर वडा कार्यालय आइसकेँ। के छ हौ अङ्कल, हालखबर? ए हो, मेरो बोजू चाहिँ ऊ पर गइसकेछ। आज हाम्रो बोजू निकै उत्साहितमा देखिन्छ, जे भने पनि हाम्रो बोजूको भत्ता आउँदैछ अरे। फेरि ठिक्क आज पनि मेरो पनि काम यतै भएको कारणले बोजूलाई जे होस् आउनु अलिकति सजिलो भयो। मैले बोजूलाई मेरो बाइकमा आएर ल्याइदिएँ, किनकि मेरो पनि काम हिजो अस्तिदेखि नै मलाई बोलाइरहेको थियो वडाले, तर म गएको थिइनँ। हो दाजु के छ, आरामै हुनुहुन्छ?
एकदम ठिक छ मेरो भाइ, एकदम आरामै।
आरामै? ल ल त दाजु, एकदम म पनि ठिकै छ।
के छ?
यहाँनिर थोरै काम थियो र मेरो पनि आएको नि।
ए ल।
ल त दाजु ल। यहाँ वडाले अस्तिदेखि मलाई बोलाएको बोलाएको थियो, त्यो कारणले म नआए नआउनु पर्ने भन्ने कारण, त्यही कारणले मेरो आज चाहिँ मैले छुट्टी मिलाएर म बसेँ। ठिक्क आज बोजूलाई पनि आउनु सजिलो भयो, प्लस मेरो पनि काम हुने भयो। आज भत्ता टोली यता पुरै यताउति सबै छ होला साथी हो। बोजू लडिन्छ है, लडिन्छ, बिस्तारै हिँड्नु। ओहो के छ हौ दाजु, आरामै हुनुहुन्छ? ल साथी हो, तपाईँहरूलाई म अहिले एकैचोटि यहाँबाट निस्किने बेलातिर भेट्छु होला, किनकि अब मान्छे पनि धेरै हुनुहुन्छ यहाँनिर। आज फेरि ठिक्क हाम्रो हजुरआमाहरूको भत्ता थाप्ने दिन भएको कारणले अलिकति भिड पनि रहेछ, त्यो कारणले म चाहिँ डाइरेक्ट यहाँ हाम्रो वडा अध्यक्ष दाजुलाई भेट्छु, हाम्रो लक्ष्मण दाजुलाई। अनि त्यहाँ भेटेर अब के हुनेछ अब त्यहीँ गएर कुरा गर्नेछु। ओके ल है साथी हो, मेरो काम चाहिँ अहिले बिचमा अलिकति रोकियो, किनकि आज भत्ताको कारणले गर्दाखेरि मान्छे धेरै भएको कारणले हाम्रो दाजुलाई, वडा अध्यक्ष दाजुलाई भेट्दाखेरि भाइ अहिले त अलिक भिड छ, अहिले हुँदैन, भरे 2 बजीतिर आउनु। अब छुट्टी नै लिएर, हुन त मैले छुट्टी लिएर पनि बसेको छु नि त, छुट्टी नै लिएर बसेको हो भने भरे 2 बजीतिर आउनु भन्नुभएको छ।
अब एकछिन 2 बजीतिर नै आउँछु होला म। मेरो बोजूलाई चाहिँ मैले यहीँ छोडिदिइरहेको छु, किनकि बोजूको त यहाँ काम हुन्छ नि त, त्यसै पनि त्यो कारणले मैले मेरो बोजूलाई चाहिँ यहीँ छोडिदिएँ। म चाहिँ अब घरतिरै गएर एकछिन बस्छु होला सायद, किनकि निकै टाइम लाग्छ, 2 भनेको थोरै होइन। अहिले भर्खर कति 1 त बज्दैछ, त्यो कारणले। ल त साथी हो, तपाईँहरूलाई म अहिले एकचोटि अहिलेसम्मतिरै भेट्छु होला, किनकि अब यहाँ टाइम पनि लाग्ने हो, त्यो कारणले। ल त ल है साथी हो, अब काम त त्यस्तै भयो भएन। अब यसो तपाईँहरूलाई यसो मेरो घर गाउँ हुँदै यसो बिचबिचको बाटोतिर यसो देखाइदिउँ कि भनेर म चाहिँ बिचबिचको बाटोतिर हुँदै हुँदै जाँदैछु, देख्न सक्नुहुन्छ। हरियाली छ हौ जे भन्यो भने अहिले जे अहिले सिजनै त्यो खालको भएर होला कि पुरै हेर्नु न, म जहाँ हेर त्यहीँ हरियाली नै हरियाली देखिन्छ। अझै अब धान रोप्ने बेलामा त झन् धान हुर्केपछि त हल्का बालाहरू पलाउँछ नि, त्यतिखेर चाहिँ दामी हुन्छ। सिनेमेटिक सर्टहरू हान्नु पनि बब्बाल हुन्छ साथी हो होइन। मैले चाहिँ फेरि आज ठिक्क मोबाइल होल्डर नल्याइकन आएँ क्या, म मतलब हेलमेटै नलाइकन आएँ, त्यो कारणले अहिले चाहिँ मैले एक हातले नै गरिरहेको छु, मोबाइल होल्डर नल्याइकन आएको कारणले। के गर्दैछ भाइले भन्दै होला दिदीहरू, हल्का रमाइलो होइन त साथी हो। हाम्रो कृषि सहकारी क्षेत्र चाहिँ यहाँ छ है साथी हो। हाम्रो मलसल वितरण गरौँ भने मलसल बिउ सिउ अग्रम बग्रम त्यस्तो केही भयो भने चाहिँ सायद हाम्रो यहाँनिर नै आउँछ होला। हाम्रो यहाँ यो मन्दिरमा पनि काम हुँदो रहेछ साथी हो, देख्न सक्नुहुन्छ। यो मन्दिरमा पहिले मैले पनि अलिअलि काम गरेको छु। लाके डान्स भन्छ नि साथी हो, लाके डान्समा त्यो मुकुट हालेर नाच्छ नि, त्यो मुकुट हालेर पनि नाचेको छु क्या एकचोटि चाहिँ। अनि अर्को चाहिँ त्यो धतरी कि के भन्ने हुन्छ साइड साइडमा नाच्ने, त्यो भएर पनि नाचेको छु म। अनि प्लस मुकुट लाएर पनि नाचेको छु है म। म चाहिँ मेरो साथीको घर आइपुगेँ। मेरो साथीको घर यही हो, हाम्रो रोशन साथी, मेरो एकदम सब्सक्राइबर पनि हो केटोहरू, दुई एकजना छ जस मजाले हेरिदिन्छ मेरो भिडियो, जे होस् केटाहरूले सपोर्ट गरिरहेछ मलाई। अब मेरो कामै छैन अब यत्तिकै बसो यहाँ गफ खानु। आज त्यसै पनि छुट्टी नै मागेर लिएर आएको। हेर्दैछ के छ हौ केटा हो, ठिक छ? बाहिर निक्लिन त खोइ, यसो अनुहार त आउनु पर्यो नि त जिग्रीकोमा। के थाहा भरे तैँले गर्दा म भाइरल भयो भने यसो अलिकति दग्दी आरामै
एकदम। के छ ठिक?
एकदम ठिक छ। कस्तो टल्क्यो यार, क्या टल्क्यो यार, एकछिन त आरामै छस्।
एकदम।
के गर्दैछस् नि आज हाल खबर? म त आज काममा नगएको यार, आज मतलब काममा जाने त थिएँ, छुट्टी मागेर बसिरहेको छु आज। के छ केटो? कट्टुमै छ त हौ फेरि यो त।
घर आएपछि कट
म पनि हाफ प्यान्टमा छु। ल त साथीहरू यस्तै छ, अब काम पनि 2 बजी मात्र हुने भयो, त्यो कारणले म एकछिन यहीँ बस्छु होला, अनि एकछिनतिर म घर गएर टक्क सामान लिएर जान्छु होला। ल साथी हो, बाई बाई। हाम्रो गाउँमा चाहिँ हरि बिजोग भइरहेछ, लाइनै आउँदैन, फोनमा चार्ज गर्नु नभएर कि भएर झन्डा यहाँ केटाहरूसँग ट्र्याक्टरमा चार्ज गर्ने छ रहेछ, त्यो कारणले यहाँ ट्र्याक्टरमा चार्ज हालिदिनु पऱ्यो। ए चार्ज हाल्ने टेक्नोलोजिया भने जस्तो हुन्छ हाम्रो पनि। फेरि यहाँ हेर्नु देख्न सक्नुहुन्छ, अब यहीँ चार्ज लगाउने हो। अब लाइन चार्जै आउँदैन नि, ए लाग्यो लाइनै आउँदैन, अब लाउँछु म चार्ज यहाँ न। ल साथी आज चाहिँ केही डिफ्रेन्स तरिकाको भ्लग आउनेछ तपाईँहरूलाई। आज चाहिँ ट्र्याक्टरमै साथीकोमा आएको थिएँ, अघि तपाईँहरूलाई मैले भनि नै हालेँ होला साथीकोमा आएको छु भनेर। अब मेरो काम पनि एकछिन 2 बजीतिर मात्र हुने अरे, अहिले भर्खर 10 10:30 मात्र हुँदैछ, अनि ठिक्क अलिकति मात्र काम छ अरे यसको पनि, त्यो कारणले लिएर म चाहिँ जाँदैछु। यो चाहिँ मेरो साथी हो, जिग्री हो नि फेरि, त्यही भएर ट्र्याक्टरमै जाउँ न त भनेर गइदिइहाल्यो। कोही लोकल छ नि हो, पारा फेरि आफ्नै। आज चाहिँ ट्र्याक्टरमा केही हुन्छ है, धेरै त काम छैन अरे साथीको, धेरै काम छ अरे, त्यही कारणले जाउँ न त भन त। अनि ल त यत्तिकै बस्नु भन्दा पनि तपाईँहरूलाई पनि केही नयाँ देखाउन पाउँछु कि भनेर हाम्रो साथीसँग होइन, केही भन्दैन त, के भनिदिनु म, मजा आइरहेछ होइन। जो आज ट्र्याक्टरमा पनि भ्रमण भइरहेछ, भोइस चाहिँ कत्रो आइरहेछ ट्र्याक्टरको साउन्ड चाहिँ ठुलोले गर्दाखेरि। आम्मामामामा आफ्नै छ नि होइन, पारा छुट्टै फेरि। ल साथी तपाईँहरूलाई म अहिले बेलुका भेट्छु। ल है साथी, म चाहिँ ट्र्याक्टरबाट उत्रिसकेँ, किनकि साथीले चाहिँ यहाँ जोत्नु जान्छ अरे, यहाँनिर चाहिँ देखाइदिउँ है भनेको मुलाले ल्याइहाल्यो फत्तै। ल त साथीहरूलाई म यसले कस्तो जोत्दो रहेछ हेर्नु पर्यो। यो चाहिँ मेरो साथी नै हो होइन, हामी सँगै नपढेको होइन, तैपनि हामी यहाँ कोरियन भाषा भन्ने चाहिँ सँगै पढेको, किनकि मैले कोरियन भाषा पनि पढेको नि त साथी हो, यहीँ नजिकै पढेको। अहिले म जाँदा जाँदै तपाईँहरूलाई देखाउँछु। त्यहाँनिर लगभग एक वर्ष जस्तो पढेको साथी हो। त कतिलाई त मेरो साथीहरूलाई थाहा नै होला होइन, मैले कहाँ पढेँ र कसो गरेँ, म कसरी पढेँ। मैले पढ्दाखेरि पनि साथी हो यस्तो दुःख गरेर पढेको थिएँ कि, तर पनि भएन। अटो कुदाउँथेँ साथी हो म अटो त्यतिखेर। मेरो यता गाउँकै साथीहरूलाई, गाउँकै दाजुभाइहरूलाई अथवा अरूलाई त थाहा नै छ, तैपनि तपाईँहरूलाई चाहिँ अब त कहाँ टाढाबाट हेर्दै हुनुहुन्छ भने होइन थाहा हुँदैन नि त। मैले एक वर्ष जस्तो अटो कुदाउँदै पढेँ क्या, अनि प्लस इक्जाम आउने बेलामा 2-3 महिना पनि म रुम बसेँ। त्यत्रो हान्दा पनि भएन साथी। मेरो एउटा चाहिँ अलिकति कमजोरी थियो जस्तो लाग्यो। मेरो कमजोरी चाहिँ के थियो भने अब प्लस लिसनिङ थियो क्या, लिसनिङ सुन्नु, अब गाडीमा हिँडिराख्ने मान्छे अटो कुदाउँदै पढेको, लिसनिङ सुन्नु नसुन्ने, पढ्नु चाहिँ रिडिङहरू चाहिँ पढेको, बाबाले पढेको, व्याकरण रिडिङ सबै मजाले भएको, तर लिसनिङ चाहिँ अलिकति त्यति सुनिँदैन थियो। त्यो कारणले नै काम कुरो खतम भयो भनौँ न। अब त्यो कारणले यहीँ हो नजिकै छ, तपाईँहरूलाई अहिले यसमा म जाँदा जाँदै पनि देखाउने छु। प्लस मेरो आज फेरि लाइन नभएर नि साथी हो, हाम्रो गाउँमा त के साह्रो लाइन जान्छ जान्छ हौ, गाह्रो छ हौ। लाइन नभएर साथीको ट्र्याक्टरमा झन्डा चार्ज गर्ने रहेछ र त्यही कारणले चार्ज पनि हुन्छ। प्लस तपाईँहरूलाई पनि केही नयाँ डिफ्रेन्स केही हुन्छ भनेर म आएँ। अब अहिले 2 बजीतिर वडा कार्यालय जानुपर्ने छ। जे होस् तपाईँहरूलाई मैले अस्ति नि भनेको थिएँ बर्खा लागेपछि धान रोपेको देखाउँछु भनेको थिएँ। अब बर्खा चाहिँ भर्खर लाग्दैछ, यहाँ साथीले जोत्दैछ। हाम्रो अङ्कल मिठो केही भनिदिनु चाहनुहुन्छ भाइको लागि? मेरो नयाँ युट्युब च्यानल छ, मैले युट्युब च्यानल खोलेको छु। मिठो केही शब्द भाइको लागि यसो तपाईँले यहाँ बोलाउनु भएको रहेछ ट्र्याक्टर।
अब मिठो शब्द भनेको त अब बर्खा लाग्यो होइन, अब धानको बिउ अब राख्ने अब बेला भयो।
हजुर हजुर,
अब एकचोटि राखेको यहाँ भएन र दोस्रोचोटि चाहिँ म फेरि राख्दैछु होइन, एकचोटिको उम्रिएन अनि दोस्रोचोटि राख्दैछु।
हजुर हजुर
अब यो बिउ रोप्ने बेला भएपछि चाहिँ अब त्यही हो, खेतीको मान्छे अब धान रोप्न व्यस्त हुन्छ होइन,
हजुर, हजुर हजुर, सही कुरो हो।
त्यस्तै हो।
मिठो शब्द हाम्रो दाजुले बोलिदिइहाल्नु भयो। ल त अब धान बर्खा पनि त लाग्यो नि त अब होइन, धान रोप्ने बेला भयो। तपाईँहरूलाई पनि थाहा छ होला, तपाईँहरूकोतिर पनि लाग्यो होला, तर पनि अब तपाईँहरूले चाहिँ यसरी देखाउनु भएको छ कि छैन, तर मैले चाहिँ देखाएँ। छोटो मिठो हाम्रो अङ्कलले पनि बोलिदिनु भयो, धन्यवाद उहाँलाई यही शब्द टुङ्गाइदिनु भएकोमा। अन्त हाम्रो साथीले हान्दैछ, बर्खा लाग्यो है अब चाहिँ। ल त साथी तपाईँहरूलाई म एकचोटि अब भरे भेट्नेछु। टेक्नोलोजिया है, टेक्नोलोजिया मोबाइल चार्ज गर्ने त ल ल ल अब साथीले जोतेर पनि आइसक्यो होइन।
ल है।
अब हामी चाहिँ निक्लिनु लाग्यौँ। म पनि मेरोमा चार्ज गर्ने अब भइहाल्यो, झन्डा आज बिजोग भएन, नभए यतिको भिडियो पनि हुने थिएन चार्जर नभएको भए। अब हामी यहाँदेखि निक्ल्यौँ। यही हो साथी, मैले तपाईँहरूलाई अस्ति मैले कोरियन भाषा पढेको ठाउँ भनेको यही हो, बोर्डिङ स्कुल हो। मैले तपाईँहरूलाई अस्ति अरे अघि भनेको थिएँ।
यही हो। जाँदा जाँदै यहाँ हामी पहिले एक वर्ष भयो कोरिया पढ्दाखेरि यहाँनिर आएर हामी चटपटे खान्थ्यौँ। हामी त्यहाँदेखि देख्न सक्नुहुन्छ, यहाँ हामी चाहिँ पहिले यहाँ पढ्न आउँदाखेरि चाहिँ यहाँ खाजा खान्थ्यौँ, मतलब चटपटे चटपटे खान्थ्यौँ यो दोकानमा। हाम्रो दाजु पनि फेरि अटो कुदाउने दाजु पहिले हाम्रो एकदम कि आरामै हुनुहुन्छ।
ठिक छ भाइ,
म भित्रै आएँ। ओए आइज त यता। ए हामी रोकाएकै हो यहाँनिर। के छ हौ दाजु?
ठिक छ भाइ, ठिक छ, आराम हो।
एकदम ठिक छ, एकदम एकदम।
के छ आज गाडी कुदेन, आज मार्केट चलेन, आज छुट्टी हो,
आज गाडी कुदेन भन्नाले आज यस्तो क्या, आज छुट्टी भन्नाले पनि आज चाहिँ के परे
यातायात बन्द।
या त आज गाडी पनि बन्द भन्ने सुनेको थिएँ, गाडी पनि बन्द भन्ने सुनेको थियो, तर अहिले सुनेकै त्यो चाहिँ थाहा भएन।
यातायात
तर के परे खासमा कारण चाहिँ आज मेरो थोरै त्यहाँ काम थियो वडा कार्यालयमा, त्यो भत्ता त बोजूको त्यही काम, त्यही भत्ता दिने दिन भएर नै चाहिँ आज काम ढिलो भयो।
ए भत्ता लिने।
त 2 बजीतिर बोलाइरहेको छ, अहिले एकछिनमा जानेछु। त्यही भएर यहाँनिर तपाईँलाई देखेर टक्क रोकाएर यता हाम्रो दिदीलाई देखेर पहिले हामी यहीँ आउँथ्यौँ त, त्यही भएर देखाएको। चटपटे बनाइदिनु न 50को दामी। अब चटपटे चटपटे खाने अनि लाग्छौँ हामी। ल त ल है साथी हो, म चाहिँ अहिले घरतिरै लाग्दैछु। अब घर गएर अहिले एकछिनतिर म फर्किन्छु होला वडा कार्यालयतिर। म घर फर्किने थिइनँ साथी हो, चटपटे चटपटे खाइसकेर उठ्दा त प्रसै छैन, प्रस साथीकोमा पनि छैन, घरमै छोडे जस्तो लाग्यो। त्यो कारणले म घरै फर्किँदैछु। हेलो आन्टी दिदीहरू बसिरहनु भएको रहेछ घरमा। दिदीहरूको घर चाहिँ मलाई दामी लाग्छ, भित्र दामी दामी आर्ट्सहरू गरेको छ। म कुनै दिन दिदीको घर पनि देखाउनेछु, दामी छ भित्र हनुमानको, अनि दामी दामी आर्ट्सहरू गरेको छ क्या। ल त साथी तपाईँहरूलाई म एकचोटि घरै गएर भेट्छु होला, मेरो पर्स मैले घरमै छोडे जस्तो लाग्यो। है साथी म फेरि पनि वडा कार्यालय आइसकेपछि मैले माथिबाट बनाएको भिडियो आएको, मतलब आएको भिडियो मैले तपाईँहरूलाई बनाएन, किनकि एउटै बाटो के बनाएर आउनु भनेर नि, त्यो कारणले मैले बनाएन। तर आज चाहिँ मैले छुट्टै खालको कन्टेन्ट दिने प्रयास गरेको छु। I hope तपाईँहरू सबैजनाले मन पराइदिनुहुन्छ होला भन्ने आश पनि राख्दछु। यति भन्दै तपाईँलाई म सधैँ चाहिँ बिदा हुन चाहन्छु and keep supporting my all YouTube family. र तपाईँहरूलाई पनि धेरै धेरै माया छ। ओके बाई मेरो अल युट्युब फ्यामिली।